दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी दर्शक महानुभावहरू, आज कर्णालीका अर्थमन्त्री चढेको हेलिकप्टरको धुलोले निसासिएर बालबालिका बिरामी भएको खबर प्राप्त भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सहारा चितवन सहकारी ठगी प्रकरणमा अदालतमा रवि लामिछाने सहित 15 जना विरुद्ध पूरक अभियोग दर्ता भएको छ। रविले बयान दिँदै जीबी राईको निर्देशन बिना कुनै चेक तयार हुन सक्दैन थियो भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रचण्डले गल्ती भएकै हो, भ्रष्टाचारीको जरिकिलो उखालेर फाल्न अब सच्चिने बताएका छन् भने हिजो जङ्गलमा रहँदा जनताको काखमा थियो, पछि दलाल र बिचौलियाहरूको घेरामा परेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यस्तो फटा मान्छे ओली प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त भन्दै प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। चितवनमा किन रवि लामिछानेमाथि सङ्गठित अपराधको मुद्दा चलेन त्यसबारे पनि विशेष रिपोर्ट छ। कोशी प्रदेशमा निकै ठुलो हाहाकार मचिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएको छौँ। दर्शक महानुभावहरू, काङ्ग्रेसले हरेक 5 जना साथी बनाऊ, 2 जनालाई रुखमा भोट हाल्न लगाऊ भन्दै के के भने यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय सभामा सत्तारूढ दल अल्पमतमा परेको छ भने अध्यादेश जोखिममा परेको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पूरक अभियोग दायर भएको छ। सहारा चितवन बहुद्देश्य सहकारी ठगीमा संलग्न रहेको भन्दै रवि लामिछाने सहित थप 15 जना विरुद्ध चितवन जिल्ला अदालतमा पूरक अभियोग दायर भएको हो। रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध मुद्दा दायर भएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका छन्। सहारा सहकारी ठगीमा गएको असोज 8 गते सहकारीका संस्थापक गीतेन्द्र बाबु जीबी राईलाई मुख्य अभियुक्त बनाउँदै 17 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा रवि विरुद्ध काठमाडौँ, चितवन, रूपन्देही, कास्की र पर्साबाट पक्राउ पुर्जी जारी भएको हो। कास्की, काठमाडौँ र रूपन्देहीका जिल्ला अदालतले उनलाई धरोटीमा छाड्ने आदेश दिइसकेका छन्। दर्शक महानुभावहरू, यता भने रविको नाम हटाएर जीबी राई, छविलाल जोशी, कुमार रम्तेल विरुद्ध सङ्गठित अपराधको मुद्दा दर्ता भएको बताइएको छ। चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनको मुद्दामा गोर्खा मिडियाका सञ्चालकहरू रवि लामिछाने बाहेक 3 जनालाई मात्र सङ्गठित अपराध मुद्दामा मुद्दा चलेको छ। 32 व्यक्ति र क्षतिपूर्ति परियोजनाका लागि तथा 6 कम्पनीलाई प्रतिवादी बनाएर मङ्गलबार जिल्ला सरकारी वकिल कार्यालय चितवनले अदालतमा मुद्दा दायर गरेको हो। जिल्ला अदालतमा दायर मुद्दामा सहारा चितवनका बचतकर्ताहरूको रकम अपचलन गरेको अभियोगमा गोर्खा मिडिया नेटवर्क प्रणालीका 3 जना सञ्चालकहरू अध्यक्ष जीबी राई र सञ्चालक छविलाल जोशी र कुमार रम्तेल विरुद्ध मात्र सरकारी सङ्गठित अपराधको मुद्दा चलाइएको हो। प्रहरीले भने अरू 3 जना सहित रवि लामिछानेलाई पनि सङ्गठित अपराधमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरी अनुसन्धान प्रतिवेदनले सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,01,151 रुपियाँ गएको देखिएको छ। उक्त रकम 4 सेयर सदस्य दामासाईले हुने गरी बिगो तोकिएको जानकारी प्राप्त भएको छ। जिल्ला न्यायाधिवक्ता शान्तिराज लुइटेलका अनुसार प्रतिवादी बनाइएको 6 कम्पनीमध्ये एकभन्दा बढी कम्पनीमा सञ्चालक रहेकाहरूलाई मात्र सङ्गठित अपराधमा मुद्दा चलाइने मापदण्ड बनाएर अभियोजन गरिएको बताइएको छ। त्यही मापदण्डका आधारमा रवि लामिछाने विरुद्ध सङ्गठित अपराध मुद्दा नचलेको उनको भनाइरहेको छ। दर्शकबिन, यता भने बा होस् कि मामा होस्, नयाँ होस् कि पुरानो होस्, दोषीले दण्ड पाउने महामन्त्री गगन थापाले बताएका छन्। सत्तामा रहेको दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गलत गर्ने व्यक्ति काङ्ग्रेस, एमाले वा नयाँ राजनीतिक दल जुनसुकै भए पनि दण्डको भागीदार गराई छाड्ने बताएका छन्। यसका लागि एमाले काङ्ग्रेस गठबन्धन सरकारलाई 3 वर्षको समय भएको उनको भनाइरहेको छ।
मंगलबार पर्वतको पैयुमा काङ्ग्रेस जिल्ला प्रदेश ख कार्य समितिले आयोजना गरेको सभालाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले कानुनको शासनभन्दा कोही पनि ठुलो नहुने स्पष्ट पारेका हुन्। बा होस् कि मामा होस्, घरको होस् कि मावलीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस्, नयाँ होस् कि पुरानो होस्, जोसुकै होस्, दोषीले दण्ड पाउँछ भन्ने स्थापित गर्ने यो 3 वर्षको समय प्रयोग गर्नुपर्ने गगन थापाले बताएका छन्। नयाँ शक्ति रासपा र आफ्नै दल काङ्ग्रेस लक्ष्य गर्दै महामन्त्री गगन थापाले भने, कोही एक व्यक्ति आउँछ सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ र कोहीले नक्कली मान्छे बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ, त्यो व्यक्ति काङ्ग्रेस वा एमाले जुनसुकै पार्टीको शक्तिशाली पदमा बसेको भए पनि कारबाही हुने गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू गगन कुमार थापा घर न घाटको भएका छन्, न त शेखर कोइरालाले उनलाई बोकेका छन्, न त शेरबहादुर देउवाले उनलाई बोकेका छन्। उनले सभापति हुने ईर्ष्या राखेर दर्शक महानुभावहरू शेरबहादुर देउवापट्टि लागेका थिए। यता दर्शक महानुभावहरू शेखर कोइरालाले पनि उनलाई निकै ठुलो झड्का दिएका छन्। दर्शक महानुभावहरू यता भने केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले फटा मान्छे प्रधानमन्त्री भएपछि देशले कहीँ सुख पाउँछ त भन्ने प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फटा भनेका छन्। मंगलबार म्याग्दीको बेनीमा माओवादी केन्द्रको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो प्रधानमन्त्री भएकाले देश सुख नपाउने समेत बताएका छन्। जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाडसल जालझेल गर्नुभएको छ। प्रचण्डले भने, मलाई त गर्नसम्म गर्नुभएको छ, तपाईँले सुनिसक्नु भएको छ र स्वर्ग र नर्कका कुरा। नेपाली काङ्ग्रेस र नेकपा एमाले गत असारमा गरेको 7 बुँदे सहमतिप्रति टिप्पणी गर्दै उनले उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैन, पत्रिकामा छापिसकियो, यो पहिलेको छापियो, झुटो छाप्यो भन्न सक्ने भनेपछि यस्ता जालीझेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले कसरी सुख पाउँछ त अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। देशका लागि दुर्भाग्य भएको प्रचण्डको भनाइ छ। उनले यो सरकार दलाल र बिचौलियाले बनाएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै यो सरकार दलाल र बिचौलियाले बनाएको हो त? तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कर्णालीका अर्थमन्त्री चढेको हेलिकप्टरको धुलोले बालबालिका निसासिएपछि उनको चर्को आलोचना भएको छ। मन्त्रीको प्रश्न आफ्नै क्षेत्रमा निजी खर्चमा जान पनि नपाउने भन्दै दर्शक महानुभावहरू उल्टो हप्की दप्की जनतालाई देखाएपछि उनीमाथि जनता खनिएका छन्। सामाजिक सञ्जालमा अहिले एउटा भिडियो भाइरल बनिरहेको छ, जहाँ विद्यालयको चौरको वरिपरि बालबालिका र अभिभावकहरू बसिरहेका छन्। कोही उभिएका छन्। चौरको एक छेउमा स्वागतद्वार बनाइएको छ। त्यहाँ उभिएकाहरू कुनै विशिष्ट व्यक्तिको आगमनको पर्खाइमा रहेको देखिन्छ। यतिकैमा नेपाली सेनाको एउटा हेलिकप्टर त्यही चौरमा अवतरणका लागि आइपुग्छ। जब हेलिकप्टर चौर नजिकै आउँछ, चौर धुलोले भरिन्छ अनि त्यहाँ उभिएका स्कुले बालबालिका, खेलाडी र दर्शकहरूको भागाभाग हुन्छ। बालबालिका निसासिएर भाग्छन्। यो दृश्य जाजरकोटको छेडगाड नगरपालिका 3 स्थित जनप्रिय माध्यमिक विद्यालयको हो, जहाँ यहाँ माघ 21 गते 5औं मेयर कप तथा राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको उद्घाटन हुँदै थियो। प्रमुख अतिथिका रूपमा निम्त्याइएका थिए यही क्षेत्रबाट प्रदेशसभा निर्वाचित कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह। उनी प्रतियोगिताको उद्घाटनका लागि सेनाको हेलिकप्टर लिएर पुगेका थिए। धुलाम्मे चौरमा हेलिकप्टर अवतरण गर्न खोज्दा वरपरको वातावरण नै धुलोमय बन्न पुगेको थियो, जसका कारण हेलिकप्टर समेत अवतरण गर्न सकेन। विद्यालयका प्राध्यापक जय बहादुर थापाले कार्यक्रम स्थलमा हेलिकप्टर बसाल्न प्रयास गरिएको तर धेरै धुलो उडेपछि वडा कार्यालय भवनको आडैमा अवतरण गरिएको जानकारी दिए। भिडियोमा धेरै धुलो उडेको देख्नु भएको होला। हेलिकप्टर अवतरण गराउन खोज्दा धुलो उडेर दर्शक, खेलाडी र विद्यार्थीलाई थप असहजता हुने भएका कारण क्याम्पसको चौरमा अवतरण गर्ने प्रयास भयो। त्यहाँ सल्लाहको रुखले डिस्टर्ब गरेपछि वडा कार्यालयको आडैमा हेलिकप्टर अवतरण भएको हो। प्रतियोगिताको आयोजक छेडगाड नगरपालिकाका उपप्रमुख चन्द्रबहादुर थापाले कार्यक्रमका लागि मन्त्री शाह हेलिकप्टरमा आउँदा धुलो उडेको र दर्शक खेलाडीहरू एकछिन तितरबितर भएको बताएका थिए। मन्त्रीले भने आफ्नै क्षेत्रमा निजी खर्चमा जान पनि नपाउने भन्दै झोक्किएर दर्शक महानुभावहरू प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा हेलिकप्टरले धुलो उडाएको भिडियो भाइरल भएपछि मन्त्री शाहले आफ्नै क्षेत्रमा निजी खर्चमा जान नपाउने हो भन्दै प्रश्न गरेका छन्। 10 दिन अघि नै मलाई त्यहाँका आम जनताले रनिङ सिलको उद्घाटन गर्न बोलाउनु भएको थियो। मेरो आफ्नै गृह जिल्लामा म गाडीमा जाउँ वा हेलिकप्टरमा जाउँ त्यसको विरोध गर्नुको कुनै अर्थ देख्दिनँ, मन्त्री शाहले भनेका छन्। सामाजिक सञ्जालमा उनीहरूले मेरो खेदो खनेका हुन्। मैले त्यही दिन उक्त कार्यक्रम र प्रदेशसभा स्थापना दिवसको अवसरमा सुर्खेतमा आयोजित समारोहमा पनि सहभागी बन्नुपर्ने भएकाले निजी खर्चमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर गएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईको निर्देशनमा जिम्मेवार कम्पनीको भूमिका मात्रै निभाएको रवि लामिछानेले बयानका क्रममा अभिव्यक्ति दिएका छन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताले राखेको अनियमितता प्रकरणमा आफ्नो संलग्नता नरहेको रवि लामिछानेले बयान दिएका छन्। सहकारी सरकारी वकिल समक्ष दिएको बयानमा रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा लगानी ल्याउने कुनै कार्यमा आफ्नो संलग्नता र सहभागिता नरहेको उल्लेख गरेका छन्। प्रहरी अनुसन्धानका क्रममा सहारा चितवन सहकारीको 10,80,18,151 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको बताइएको छ। रवि लामिछानेले भने टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकका रूपमा गीतेन्द्र बाबु जीबी राई नै जिम्मेवार रहेको बताएका छन्। रवि लामिछाने सहित जीबी राई, छविलाल जोशी र लक्ष्मी पौडेलबाट सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 10,80,18,151 रुपियाँमध्ये सामूहिक दायित्वमा हुन आउने बिगो असुल गराउन समेत सरकारी वकिलको माग दाबी प्रहरीले गरेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टेलिभिजनमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो, उनले भनेका छन्। सहकारी र वा अन्य कम्पनीहरूसँग मेरो कुनै साइनो नभएको रविले बताएका छन्।